खेल बङ्गलादेशमा हामीले जुन हेऱ्यौँ, तपाईँहरू एउटा नेपाली महिला फुटबलको भविष्य मात्रै नभएर वर्तमान पनि हो भनेर जुन कुराहरू आइरहेछ, पक्कै पनि तपाईँहरू नेपाली महिला फुटबलको एउटा वर्तमान र भविष्यको एउटा दह्रो हाम्रो आशा र विश्वास हो। मैले तपाईँहरूलाई भन्नुपर्ने केही छैन, यति मात्रै एक दुईवटा कुरा के भन्छु भने यो टिम गेम भएकोले गर्दाखेरि टिम भावना हुनु पर्यो। यो टिममा चाहिँ टिम भावना हुनु पर्यो क्या। खेल्दा त 90 मिनट्समा त हुनै पर्यो, अरू बेला पनि हुनु पर्यो हैन। अरू बेला पनि टिममा एउटा एक भावना, मिलेर खेल्ने भावना, जित्ने भावना, जित्ने उद्देश्य हैन, आफैमा बसेर हिजो कहाँ कमजोरी भयो, अब के गर्नुपर्छ भनेर कोचहरूसँग सल्लाह गर्ने, कोचले पनि आफ्नो खेलाडीहरूलाई त्यही अनुसार निर्देशित गर्ने कुराहरू चाहिँ हुनु पर्यो हैन। मैले कता कता सुन्छु कि हाम्रो टिममा पनि काहीँ टिम भावनाको कमी छ कि भन्ने कुराहरू कता कता सुन्छु, तर त्यो मलाई विश्वास लाग्दैन हैन। त्यो चाहिँ अब मैले टिम म्यानेजर, प्रमुख प्रशिक्षक र दुईजना प्रशिक्षकलाई पनि भने र विशेष क्याप्टन र अन्य खेलाडीहरूलाई त्यो चाहिँ खेलाडीहरूमा देशको लागि खेल्नु गएको एकजुट भएर खेल्नुपर्छ, जित्नको लागि खेल्नुपर्छ, जित्नको लागि हरदम प्रयास गर्नुपर्छ। एक एक सेकेन्डको महत्त्व हुन्छ। हेर्नुहोस् त, त्यो बङ्गलादेशसँगको पहिलो म्याच ड्र भइसकेको, सानो केयरलेसले गर्दाखेरि हैन, त्यसैले गर्दाखेरि एक एक सेकेन्ड चनाखो भएर खेल्नु पर्यो। र यहाँनिर काठमाडौँ र थिम्पूको चाहिँ हाम्रो ऊ पनि मिल्छ, मौसम पनि मिल्छ र त्यसले गर्दाखेरि पनि हाम्रो खेललाई धेरै सहयोग पुग्छ जस्तो लाग्छ। तपाईँहरूले बङ्गलादेशमा जसरी खेल्नु भइरहेछ त्योभन्दा अझ उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास एन्फा परिवारले र सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूले लिएका छ। त्यही अनुसार खेल्नुहोस्, र राम्रो खेल खेलेर आउनुहोस्। नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, एन्फा हैन, नेपाली महिला फुटबल मन पराउने फ्यानहरू जहिले पनि तपाईँहरूको साथमा रहन्छ र संस्थाले फुटबलको लागि तयारीको लागि गर्नुपर्ने हामीले सकेको प्रयासहरू इमान्दारी साथ गरिरहेका छौँ।
र भविष्यमा पनि गर्नेछौँ भन्न चाहन्छु। र कहिले कहिले चाहिँ मन पनि दुख्ने रहेछ। अब हुन त त्यो के भन्नु खोजेको के बोलिन्छ नि होइन। अब मिडिया फेस प्रत्येक दिन मिडिया फेस गर्नेहरूले पनि उहाँहरूको बोलीहरू पनि चिप्लिन्छ होइन। नानीहरू त मिडिया फेस गरेको औँलामा गर्न सकिन्छ होइन। तर अब त्यस्तो कुराहरू जे कुरा बोल्यो गलत बोल्यो नि त होइन। तर त्यही कुराहरू चाहिँ बेसी हाइलाइट भइदिँदाखेरि चाहिँ अलिकति यो गलत कुरा चाहिँ हाइलाइट भयो भन्ने कुरा चाहिँ जाँदो रहेछ। अस्ति पूर्णिमाले के बोल्यो भने 15 दिनको तयारी भनेर बोल्यो, तर 15 दिनको तयारी त पक्कै पनि थिएन जस्तो लाग्छ होइन। उसले भन्नु खोजेको कति दिन थियो, 15 दिन आयो मुखमा बोलिदियो। अब उसले जानी जानी त बोलेको होइन होइन। तर अब त्यतिखेर कम्तीमा यो सेलेक्सनदेखिको उ गर्ने हो भने त 2 महिना झन्डै लगभग भइरहेको थियो, 1.5 महिना त क्लोज क्याम्प नै भएको थियो होला होइन गुरु, के हो? अनि अब त्यस्तो कुराहरू चाहिँ मेरो चाहिँ अनुरोध, यो चाहिँ नानीहरूले पनि गल्ती बोलेछ है भनेर चाहिँ त्यो चाहिँ कन्सिडर गरिदिँदाखेरि अझ बढी नेपाली महिला फुटबललाई सहयोग पुग्थ्यो कि भन्ने मात्रै लागेको, मनमा लागेको कुरो होइन, मनमा लागेको कुरो भनेको मात्रै। पूर्णिमा तिमीले पनि अन्यथा केही नलिनु होइन, तिमी नलिनु, तिमीले पनि जानी जानी बोलेको होइन होइन। त्यतिखेर जे अब के भन्नु खोजिरहेको थियो के आयो होइन, त्यो हुन्छ। मैले अघि पनि भने प्रत्येक दिन मिडिया फेस गर्नेले पनि के सोचिराखेको हुन्छ, के बोलिराखेको हुन्छ होइन। त्यही भएकोले गर्दाखेरि फेरि पनि सबैलाई शुभकामना।